सबैलाई हामी फेरि पनि सूत्रको स्टुडियोबाट लाइभ आइसकेका छौँ। म साथमा छु बेजी निराजन गिरी।
र म सृष्टि पोखरेल फेरि पनि अर्को एपिसोड लिएर सूत्र लाइभमा आइसकेको छु। र आज पनि हाम्रो एपिसोड एकदमै स्पेसल हुनेवाला छ, किनभने हामी आज दुईजना मात्रै छैनौँ। आज हामीसँग
दुईजना हुँदा पनि स्पेसलै हुन्थ्यो नि, किन दुईजना हुँदा स्पेसल हुँदैन कि क्या?
होइन, अझै धेरै स्पेसल भन्न खोजेको, रेगुलर भन्दा पनि अझै धेरै स्पेसल हुनेवाला छ भनेर भनेको,
हाम्रो सृष्टि र मलाई हेर्ने पनि कतिजना स्पेसल हुन्थ्यो भन्थ्यो कि हो, हामीलाई चाहिँ स्पेसल छैन भन्नु खोज्यो तपाईँले?
होइन, एक्स्ट्रा स्पेसल भन्न खोजेको। जब हाम्रो स्टुडियोमा गेस्ट आउनुहुन्छ तब हाम्रो एपिसोड एकदमै एक्स्ट्रा स्पेसल हुन्छ, त्यही भन्न खोजेको।
हो, अतिथि देव भव भने चाहिँ आज पनि हाम्रो सेटमा चाहिँ गेस्ट आउनु भएको छ।
आउनुभएको छ र हामीले अलरेडी उहाँहरूलाई स्वागत गरेर उहाँहरूले आफ्नो
अलरेडी स्वागतै गरेको छैन खासमा, उहाँले अलरेडी स्वागत भनिसक्नुभयो।
होइन, अनअफिसियली चाहिँ स्वागत गरिसक्यौँ, फेरि पनि यो एपिसोडमा त स्वागत गर्न बाँकी नै छ। र हामीसँग को हुनुहुन्छ भनेर चाहिँ हाम्रो निराजनले इन्ट्रोड्युस गराउनेछ।
बाटो छ, नाम थाहा छैन, त्यसरी मलाई उहाँलाई फसाएको खासमा। यस आज हुनुहुन्छ मसँग लम्फू चलचित्र जो फ्राइडेबाट देशभर रिलिज भइसकेको छ र आज उहाँहरूको टिम मेरो साथमा हुनुहुन्छ र समग्र रूपमा सबैलाई स्वागत छ सूत्रको लाइभ स्टुडियोमा।
कतिजनाले त हेरी पनि सक्नुभयो होला लम्फू, होइन?
स्वागत छ।
धन्यवाद निराजन र हजुरलाई पनि। अब तपाईँहरूलाई हाम्रो नाम थाहा भएन जस्तो छ होइन?
मलाई थाहा छ, म इन्ट्रोड्युस गराइदिन्छु। हामीसँग हुनुहुन्छ तरकारीवाली, होइन, उहाँको पनि थाहा छ मलाई, उहाँ हुनुहुन्छ सञ्जित भण्डारी, थाहा छ कि
अब हेर्नु, उहाँले उहाँको मात्रै भन्नुहुन्छ। ल ल भन्नुहोस् ल,
एकदम एकदम।
छैन?
पुरै रिसर्च गर्न भ्याइसक्यो, किन चुप लाएर बस्यो भन्दा उसले नाम हेरेर पुरा रेडी भइसकेको रहेछ।
मलाई एकजना उहाँको मात्रै थाहा भएन, होइन? उहाँ त थाहा नहुने त कुरै भएन, एकदम फेमस हाम्रो तरकारीवाली कुसुम श्रेष्ठ।
तरकारीवाली भन्नु हुँदैन अब होइन, एकछिन है।
उहाँलाई तरकारीवाली भनेर चिन्छन् नि त भ्युवर्सहरूले।
हामीले तपाईँलाई सबैले होइन तरकारीवाली भन्दा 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 अब चाहिँ कस्तो लाग्छ तपाईँलाई? म तरकारीवाला जसले पनि सम्झ कुसुम भन्दा नि अगाडि तरकारीवाली आउँछ तपाईँको माछा होइन, तपाईँलाई के लाग्छ त्यतिखेर?
अब कुसुम भन्दाखेरि होइन, अब नचिन्नेले, अब चिन्नेले त कुसुम भन्दाखेरि चिन्छ, नचिन्ने त को कुसुम भन्छ नि त। अनि तरकारीवाली भन्ने बित्तिकै ए भाइरल भएको तरकारीवाली भन्छ नि त।
हजुर,
कहिले कहिले केही तरकारी लिएर गएर हान्ने जस्तो लाग्छ लाग्दैन तरकारीवाली भन्दा भन्दा?
त्यही होइन, लाग्दैन त्यस्तो।
लाग्दैन।
जुन नामले होइन उहाँलाई पहिचान दियो त्यही त।
जुन नामले यति धेरै माया गर्नु भएको छ होइन, त्यही नाम भन्दाखेरि मलाई लाग्दैन।
कसरी तरकारीले हान्नु क्या,
हाम्रो यता ह्यान्डसम
अझै हान्दाखेरि
ह्यान्डसम हङ्क हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा भएन हामीले।
मेरो आयन आयन खड्का।
आइएनजी हुनुहुन्छ आज हामीसँग। यही लम्फू चलचित्रबाट डेब्यु गर्दै हुनुहुन्छ कि अगाडि पनि गर्नुभएको छ?
होइन, मैले अगाडि पनि मैले लभ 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 दिपेन्द्र के खनालको फिल्म
अगाडि केमा गर्नुभएको थियो? लभ लभ लभबाट उहाँले डेब्यु गर्नुभएको छ।
हजुर,
लम्फू सेकेन्ड भेन्चर।
लभ लभको एक्टर पनि अनि लम्फूको एक्टर हुनुहुन्छ हामीसँग, होइन?
सेकेन्ड दुइटै ल ल
लकी छ जस्तो छ ल यहाँको लागि।
सायद हुनसक्छ,
अब नेक्स्ट मुभी पनि ल नै होला त्यसो भए।
गर्लफ्रेन्डको नाम त लबाट होइन नि हो?
हुनसक्छ, भयो भने अहिलेसम्म चाहिँ भएको छैन,
सायद हुनसक्छ,
निला हुन सक्छ,
जुरेको छैन अहिलेसम्म।
जुरेको छैन, छिट्टै जुरोस्।
होइन, मैले लबाटै जस्तो लागिरहेछ मलाई चाहिँ, मैले सुने अनुसार है।
धन्यवाद।
जस्तो हामी त
देख्नुभयो सूत्र कसरी कति छिटो थाहा पाउँछ सूत्रले।
हामी त सुटिङमा पनि हामी सँगै भयौँ होइन, अनि त्यो नभएर प्रमोसनमा जाँदा पनि हामी सँगै भयौँ होइन।
सूत्र त एकदमै। हजुर,
अब डे नाइट हामी त सँगै हुन्थ्यौँ नि त। मलाई लबाटै शङ्का लागिरहेछ, तर नाम चाहिँ खोलिनँ है मैले फेरि।
लक्कीको पनि ल फेरि अगाडि नै ल आउने भएकोले हुनसक्छ।
ओके, सो यस्तै रमाइलो कुराकानी त छँदै नै छ होइन। अब हामी मुभीकोतिर लागौँ होइन। लम्फू के भइरहेछ त? रिलिज भइसक्यो शुक्रबारबाट होइन। कतिजना दर्शकहरूले त हेरि पनि सक्नुभयो होला, हाम्रो फेमस तरकारीवाली हुनुहुन्छ लम्फूमा होइन। त्यसै गरी सलोन बस्नेत हुनुहुन्छ, मरिस्का हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन। चिनिरहेको फेस, देखिरहेको फेस कस्तो भइरहेछ त?
लम्फू जे होस्, हामीले हलहरूमा गएर प्रतिक्रिया बुझ्यौँ होइन।
हजुर हजुर हजुर
लम्फू एकदम राम्रो चलिरहेछ, दर्शकहरूले मन पराउनु भएको छ। एकदम हाईमा पनि गएको छैन, तर मिडियममा एकदम एभरेजमा गइरहेको छ। अब बिस्तारै जाला होइन।
हजुर हजुर
दुई दिन त मोदीको बन्दले नै अलिकति असर गर्यो।
हजुर हजुर
फेरि अहिले विप्लवको
अहिले विप्लवको बन्द थियो के अरे सायद हिजो होइन।
हजुर हजुर हजुर,
सायद अब पिकअप लिन्छ।
अब पिकअप लिन्छ, आजबाट पिकअप लिइरहेको छ मुभीले।
यो धेरै हुँदाहुँदै पनि राम्रो गरिरहेको छ लम्फूले। हजुर हजुर, ओके। सो अनि के गर्दै हुनुहुन्छ आजभोलि? प्रमोसनमै बिजी हुनुहुन्छ?
हामी त एकदम प्रमोसनमा कहिले पूर्व कहिले पश्चिम होइन, अनि कहिले मिडिया हाउसहरू जस्तै यस्तै मिडिया हाउसहरूमा गइरहेछौँ होइन, त्यस्तै प्रमोसनमै
हजुर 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 हजुर,
जहाँसम्म लाग्छ तरकारीवालीलाई चाहिँ तपाईँले पहिलो पटक एक्सक्लुसिभ सूत्रको लाइभबाट यति राम्रो पहिरनमा डिफ्रेन्ट वेस्टर्न भएर आउनु भएको छ। आज राम्रै हुनुहुन्थ्यो, तर आज अझ राम्रै हुनुभएको छ भन्दा
राम्रै राम्रै पहिरहनमा हुनुहुन्थ्यो, तर डिफ्रेन्ट
एकदम राम्रो आएको।
हो कि होइन?
वाइटले है एकदमै खुलिरहेछ, एकदमै राम्रो देखिनु भएको छ।
Thank you.
यो चाहिँ उहाँलाई क्रेडिट दिनुपर्ने हो के क्या हो?
लजाउनु भयो त।
हजुरको आँखा राम्रो होला होइन?
होइन, आँखा राम्रो होइन, तिमी नै राम्रो हो। आज त होइन, म त आज देख्दा धेरै धेरै भयो नि त एकछिन त।
मै राम्रो।
चलचित्रमा सँगै लास्टमा एन्डिङ लास्टमा नसकिन अब चाहिँ सँगै जाने विचार छ कि क्या तपाईँको? किनकि चलचित्रमा तपाईँले रिजेक्ट गर्नुभएको थियो तरकारीवालालाई होइन?
मैले चलचित्रमा चाहिँ रिजेक्ट तर
मैले अलिकति खोल्ने मात्रै दर्शकलाई, किन
रिजेक्ट गर्नुभएको थियो
ए केही छैन, केही छैन, केही छैन।
खोल्दै मात्रै होइन?
लास्टमा उसले चाहिँ मलाई फेरि म त केही पनि थाहा हुँदैन त्यति बेला, त्यस्तो स्थितिमा पुगिसकेको हुन्छु, पछि उसैले मलाई स्याहार सुसार गरिरहेको हुन्छ।
फेरि मैले सेवा गर्नु पाउँछु नि त पछि फेरि।
त्यति बेला होइन? उहाँले म तिमीसँग बिहा गर्न सक्दिनँ यताउति भन्दाखेरि चाहिँ कस्तो लागेको थियो?
अब एक्कासी आएर अब आफैलाई होइन टिभीको डायलग गरेर गएको केटाले एक्कासी आएर अब होइन सक्दिनँ भन्दा त अब के हो त हुन्छ नि।
म त धुरु धुरु रोएँ हो।
रोएन, रोएकै थिएँ अरे।
रियल लाइफमा चाहिँ होइन, हजुर रियल लाइफको कुरा भयो त्यो त होइन, रियल लाइफमा चाहिँ कसैले यस्तो भनेको छ कि छैन?
छैन छैन रियल
अहिले कहाँ बिहेमा गएको भर्खर त उहाँ आउँदै हुनुहुन्छ होइन?
त्यस्तो अनुभव होइन, होइन त्यो रिलेसनसिपमा पनि त हुन्छ नि यस्तो कुरा होइन?
हजुर।
रिलेसनसिपमा बिहेको कुरा आउँछ त? ल हेर्नु हाम्रो भिजे कस्तो छ तपाईँलाई हेर्नु पहिला।
होइन तरकारीवालीको के रहेछ
रिलेसनसिपमा कसैले आएर म बिहे गर्दिनँ भन्छ त?
होइन, भविष्यको दिनमा हुनसक्छ नि त होइन, रिलेसनसिपमा भएपछि पक्कै पनि बिहाको पनि सोचिन्छ।
हामी लम्फू टिमसँग छौँ, त्यसले आज हामी अलि लम्फू लम्फू गफ पनि गर्छौँ हाम्रो दर्शकसँग, किनकि टिमसँग आज टिमको भाइबसँग पनि जानु
गर्छौँ, त्यही हो।
त्यही
पऱ्यो नि होइन?
एकदम एकदम एकदमै।
त हामी लम्फू नै हो, लम्फू नै होइन, त्यही भएर हामी लम्फू नै गफ गर्छौँ
हामी झन् नम्बर वानमा लम्फू पऱ्यो।
ल
हो र।
हाम्रो एकदमै टिम मिले जस्तो छ आज। सो तपाईँको कस्तो रह्यो त एक्सपिरियन्स यो मुभीमा, के गेन गर्नुभयो होइन, कस्तो रह्यो ओभरअल एक्सपिरियन्स?
एक्सपिरियन्स एकदमै रमाइलो भयो। जस पहिला काम गऱ्यो भन्दा पनि यसमा चाहिँ अझै धेरै एक्सपिरियन्स भयो, किनकि नाम पनि त्यस्तै नै जुऱ्यो लम्फू, अब म पनि त्यस्तै लम्फू नै।
हजुर
अनि त्यो भएर पनि अलिकति अनि त्यो साथीहरूसँग पनि त्यस्तै पाराले हिँड्यो होइन, अनि काम पनि त्यसरी नै भयो, सुटिङ पनि त्यसरी नै भयो, बवालै भयो, जस लम्फू नै पारामा काम भयो, त्यो मजा आयो।
माको लम्फू त
हजुर
वास्तवमा फिल्ममा चाहिँ यो चाहिँ लम्फू नै हो, म चाहिँ शम्भु होला है अलिकति।
होइन, रियल लाइफमा पनि हो फेरि म।
होइन होइन, फिल्ममा चाहिँ म लम्फू होइन नि त, म त एकदम सज्जन, म त एकदम सज्जन मान्छे फिल्ममा त।
तपाईँ चाहिँ होइन, हामी त एकदमै लम्फू। त्यो त अब तपाईँले फिल्म पनि हेर्नुभयो हामी कति लम्फू थियौँ भनेर।
हो,
रियल लाइफमा पनि त्यस्तै लम्फू हुनुहुन्छ त्यसो भए?
एकदम धनी।
त्यतिखेरको फेजमा चाहिँ थिएँ, अहिले चाहिँ अलिक
अहिले पनि महा लम्फू हो नि।
कम
अनि
तर प्रमोसन।
के किन त्यसरी भन्नुभयो उहाँ लम्फू हो भनेर चाहिँ कसरी उहाँले एक्ज्याक्ट भन्नुभयो नि?
ऊ त मेरो
एक दुईवटा उदाहरण दिउँ न हाम्रो दर्शकहरूलाई पनि थाहा होस्।
अब कस्तो छ भने नि, जस्तो हामी वर्कसपमा गयौँ नि, जस्तो वर्कसपमा जाँदा, ए वर्कसप भन्न सरी
हजुर
प्रमोसन।
प्रमोसनमा हामी गयौँ अथवा हामी डे नाइट सुटिङ बस्यौँ, अनि के गर्थ्यो त्यो ठाउँमा ऊ त्यहाँ बसिरहेको हुन्थ्यो, म यता बसिरहेको हुन्थ्यो, त्यहाँबाट उसले मलाई भिडियो च्याट गर्थ्यो कि त्यहाँबाट यहाँ भिडियो च्याट गर्ने हो, अनि उसलाई लम्फू नभन्ने, मा लम्फू भन्नु पऱ्यो नि त।
हजुर
सदुपयोग गर्नुभयो कि टेक्नोलोजीको?
त्यो पनि हुनसक्छ। हामीले
अनि बिचरा अरू उहाँ हाम्रो डाइरेक्टर साहबहरू त्यहाँ बसिरहनु भएको थियो, उहाँहरूले त के सोध्नुहुन्छ नि, यिनीहरू टाढा कुरा गरेर होला। अनि कुरा पनि कस्तो हुन्थ्यो, त्यहाँ अहिले रात परिरहेछ हो, होइन, त्यहाँ रात परिरहेछ हो अहिले।
अब खाना खानलाई पनि हामीले त्यसरी नै भन्थ्यौँ कि त्यही बसिबसी ल जाउँ खाना खान भनेर भन्नुभन्दा पनि च्याटिङ गर्दै कुरा
ए सेटको किचनले कतिको सतायो तपाईँलाई? किनकि कतिपय सेटमा चाहिँ कस्तो हुन्छ भने सुटिङ गरेर बेला खाना पाएको हुँदैन होइन? तपाईँको लम्फूको सेटमा चाहिँ के थियो? खाना कुर्न पऱ्यो कि यताबाट ओए मलाई यो अलिकति किनेर ल्याइदिए खाँदै गर्छु म भयो कि के थियो?
कुर्न पर्यो कि होइन, हाम्रो फेमस तरकारी पकाएर दिनु हो कि
तरकारी वाली भएको, तरकारी पकाइदिनु भयो कि सेटमा?
अब कुर्न त खासै अब हामीले त त्यति सुटिङमा मैले त खाइनँ होइन, सुटिङमा खाना खान्थिनँ मैले स्पेसल्ली होइन, म आफै त्यति बेला मेरो नै म त्यो सुटिङ टाइममा म खान्थिनँ, हल्का फुल्का झोलामा हालेर लिएर जान्थेँ कि, किनभने मेरो त्यो फिल्ममा चाहिँ एकचोटि वेट बढाउन पनि एकचोटि घटाउनु पर्ने थियो।
के थियो? बनाएर लग्नुहुन्छ आफै? हजुर
जति बेला त्यो चित्रमा मेरो उसँग सुट हुँदाखेरि मेरो वेट घटाउनु पर्ने थियो कि, जुन मेरो फ्ल्यासब्याकको सिनको लागि।
ए हजुर हजुर हजुर
अनि त्यस कारणले चाहिँ मैले चाहिँ खासै त्यो किचनको फेस गर्नु परेन, सायद तिमीले पनि फेस गर्नु परेन होला, तिम्रो पनि सेम कन्डिसनै थियो।
हजुर
तर तिम्रो के थियो तिम्रो कस्तो थियो?
हाम्रो चाहिँ परेन, किनकि हाम्रो चाहिँ पर्वतमा परेको थियो नि त, अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब किनकि सुटिङै खाना खानुपर्ने भएको थियो, त्यस्तो चाहिँ भएन खासै त्यस्तो गाह्रो।
हजुर
अब भन्नाले ठ्याक्कै टाइम टाइममै हुन्थ्यो खानेकुराहरू, एकदम टाइम टेबलमै हुन्थ्यो।
एकदम लम्फू ग्याङसँग चाहिँ तपाईँको चाहिँ होइन त्यो सेटमा क्यारेक्टरमा नि हुनुहुन्थ्यो होइन, आउट अफ स्क्रिन पनि त्यस्तै भर्खर युथ यङ जस्तो साथीहरू मिलेको थियो होइन, कस्तो थियो एक्सपिरियन्स?
हजुर। एकदम।
त्यो एक्सपिरियन्स अलिकति सुनाइदिनुहोस् न।
एक्सपिरियन्स एकदमै रमाइलो थियो, किनकि अब कस्तो भएको थियो भने हाम्रो त त्यो सुको छैन यार गीत फर्स्टमा भएको थियो सुटिङ होइन, अनि फेरि अब त्यो सुटिङमा पनि त्यस्तै क्या अब हुन्छ नि, अब त्यो डान्स गर्दा पनि ओभर मजा आउने होइन, अनि त्यो हिसाबले पनि मलाई चाहिँ अलिकति सुरुमै जाने बित्तिकै पनि सजिलो पनि भयो होइन केटाहरूसँग घुलमिल हुनलाई। अनि अब कबिर पनि त्यस्तै अलिक फनी टाइपकै छ होइन, अनि त्यहाँको अब सन्तोष पनि त्यस्तै टाइपको थियो, अब त्यो मोटे मोटे केटा, अब ऊ पनि फनी टाइपको, जे होस् मजा आयो। सन्तोष पनि उतैको भएको हिसाबले चाहिँ मजा आयो।
अनि उनीहरूसँग चाहिँ मजा आयो, हामीसँग चाहिँ मजा आएन।
भनेपछि तपाईँको सिन उहाँ चाहिँ के भयो, उहाँहरूसँग पनि तपाईँको सेयर भएको थियो सुटिङमा चाहिँ के? किनकि अरू
होइन,
ठ्याक्कै भन्थ्यो उसको र सुटिङ हाम्रो फिल्ममा भेट, सरी फिल्ममा भेटै
एकदमै
भेटै भएन।
हुँदैन।
भेटै हुँदैन नि, मैले के भन्दा फिल्ममा त भेट हुँदैन नि,
भेट हुँदैन हुँदैन
बरु आज लाइभमा
हुँदैन नि त, बरु
हुँदैन।
भेट भयो होला होइन।
लाइभमा
आज लाइनमा भेट भयो।
अनि प्रमोसनमा चाहिँ मजाले हिँड्यो।
फेरि एकदम यति बोन्डिङ पनि यति रहेछ क्या तपाईँहरूको, क्यारेक्टर स्क्रिनमा नदेखे पनि आउट स्क्रिनमा यति धेरै हामीले हँस्यौँ।
एकदमै हामी
होइन, फिल्ममा सबै ऊ आफ्नै क्यारेक्टर गरेँ, मैले आफ्नै क्यारेक्टर गरेँ होइन। उसको र मेरो सुटिङको पिरियडमा भेट पनि भएन, तर सबैभन्दा मिल्ने पनि हामी नै हो फेरि त्यो
हो।
हजुर हजुर
टिममा।
एकदम छिटो घुलमिल भयौँ क्या हामी चाहिँ।
हजुर
यो प्रमोसनको टाइममा एकदमै हिँड्यौँ, अनि त्यो हिसाबले पनि हामी प्रायः छुट्दैन थियौँ कि, एउटै सिटमा बस्थ्यौँ कि हामी।
त्यो भयो।
हजुर
अनि सुत्दा पनि एउटै बेड हुन्थ्यो हाम्रो, एउटै बेड हुन्थ्यो।
सुत्दा पनि एउटै, लगभग हामीलाई खाटै एउटै पर्थ्यो कि।
अब कबिरसँग भन्नाले अब कबिरसँग पनि राम्रो हो होइन, तर कबिरसँग सँगै त्यति स्क्रिन सेयर गरे पनि हामी कबिरलाई चाहिँ छुट्टै सुताएर हामी चाहिँ छुट्टै सँगै सुत्थ्यौँ क्या भन्नाले
ए
अलि हामी
त्यस्तो अलिकति
हजुर
कस्तो नि ऊ कबिर कस्तो नि रातदिनसम्म त्यो नेट सेट चलाएर 2-3 बजीसम्म बस्थ्यो होइन।
राम्रो भयो।
हजुर।
अनि बिहान चाहिँ ऊ 9 बजीसम्म सुत्दिन्थ्यो कि।
ए हजुर
अनि हामी ऊ पनि तिमी पनि ऊ पनि सुत्थ्यो कहिलेकाहीँ त।
हामी चाहिँ छिटो उठ्यौँ।
म चाहिँ कस्तो भने जति बजी सुते पनि बिहान मेरो 5:30 बजी त म उठेर अनि योगा सोगा गर्न थाल्थेँ होइन। अनि उसलाई पनि उठाउँथेँ, योगा सोगा गर्थेँ, 2-3 दिन त गऱ्यो, त्यसपछि त ऊ पनि सुत्न थाल्यो बिहान।
हजुर हजुर। ओके, यो सुटिङ हुँदा चाहिँ होइन, जस्तै एकदमै बिर्सिन नसक्ने एकदमै हाँस उठेको मोमेन्टहरू केही छ भने सुनाइदिनु न पालै पालो।
ल कुसुम, तिम्रो पालो,
पालै पालै मिडियामा धेरै नहाँस्ने र धेरै नबोल्ने आरोप लागेको छ हाम्रो तरकारीवाली कुसुमजीलाई चाहिँ, के हो यो खास यो?
एकदमै हाँस्नु भएको होइन, एकदमै फन्नी भएको, बिर्सिनै नसक्ने। ल आज खुलाइदिनुहोस्, के भएको थियो त्यस्तो?
अनि पहिला यो खुलाउनुहोस् त।
जनता जान्न चाहन्छ किन हो त्यस्तो?
होइन, पहिला सुरु सुरुमा त होइन अब कस्तो हुन्थ्यो कि बोल्नलाई कस्तो अप्ठ्यारो लाग्थ्यो होइन।
अप्ठ्यारो लाग्थ्यो।
अहिले बानी हुँदो रहेछ होइन, बोल्दा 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 अनि बानी हुँदो रहेछ।
हजुर
अनि अहिले चाहिँ एकदम बोल्न नै सक्छु।
सहज लाग्छ अहिले चाहिँ सहज लाग्छ।
अहिले खतरा भइसक्यो।
एकदम बोल्नु बोल्नु जस्तो लाग्छ कि अहिले चाहिँ जस्तो हुन्छ।
हजुर।
आज मजाले बोल्नुपर्छ है त।
हजुर,
ल आज खुलाइदिनुहोस्, एकदमै हाँस उठेको मोमेन्ट के थियो होइन मुभीमा सुटिङ गर्दाखेरि एकदमै बिर्सिन नसक्ने, जस्तै यस्तो भएको थियो है मुभी सुट गर्दाखेरि चाहिँ भन्ने एउटा कुनै मोमेन्ट हुन्छ नि, त्यस्तो केही भएको थियो? या त कोही मान्छेहरू चिनेर ओइ तरकारी वाली रहेछ हेर यहाँ भनेर सब फ्यान्सहरू आएर घेरेको त्यस्तो मोमेन्टहरू केही याद छ कि छैन?
के थियो
ओइ तरकारीवाली रहेछ भनेर भन्दा चाहिँ अब हामी चाहिँ अब त्यो उमा त लुकेर गरेको है, खासै त्यो उमा त आउनु भएको
ए पब्लिकमा आउनु भएको थिएन तपाईँको?
अब त्यो चाहिँ म भनिदिउँ।
थिएन होइन। ओके हुन्छ।
त्यो चाहिँ उस जस्तो अब कुसुमको त कस्तो भने त्यति बेला एकदम चर्चाको शिखरमा होइन, अनि त्यो कारणले गर्दा चाहिँ कुसुमले लम्फू फिल्म गर्दैछ है भनेर चाहिँ फ्ल्यास आउट चाहिँ गरेको थिएन, डिस्क्लोज गरेको थिएन।
हजुर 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 हजुर
अनि डिस्क्लोज नगरेको कारणले गर्दा चाहिँ सुटिङ गर्न चाहिँ हामी चाहिँ चितवन गएको थियो टिमहरू। अनि उसको र मेरो फिल्ममा त उसको त तिम्रो र मेरो मात्रै त स्क्रिन सेयर हुन्छ नि, अरूको त
हजुर हजुर
हजुर,
हुँदैन।
हजुर हजुर
चितवनमा।
अनि चितवनमा सुटिङ गर्दाखेरि कस्तो नि त्यो जङ्गलभित्र, चारकोसे झाडीभित्र त्यस्तो ठाउँमा सुटिङ गरेको थियो, किनभने उसलाई चिनिहाल्ने बाटोमा अनि तरकारीवाली भन्ने चिच्याउने त्यो गर्नै नपाउने कि, अनि फ्यानहरू आइहाल्ने उसको।
हजुर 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 हजुर
अनि त्यो रिजनले गर्दा चाहिँ जङ्गलभित्र सुटिङ गर्दाखेरि एकदम अचम्म भएको थियो। उसलाई पनि त्यही अचम्म लाग्यो होला सायद, अनि मलाई पनि त्यही नै अचम्म लागिरहेको थियो।
हजुर
अरे यार, अलि मजाले ठाउँमा फ्री ठाउँमा सुटिङ गरिदिने हुन्थ्यो कि किन यसरी गरिदियो होला जस्तो लागिरहेको थियो कि मलाई।
हजुर हजुर। तपाईँको चाहिँ के छ त त्यस्तो एकदमै बिर्सिन नसक्ने एकदमै फन्नी मोमेन्ट केही छ मुभीको सुटको बेलामा?
मुभीको सुटको बेलामा फन्नी मुभमेन्ट त कस्तो मेरो क्यारेक्टर नै फन्नी नभएको कारणले गर्दा हामीलाई एकदम
फन नभएको जेनरल बिजनेसम्यान क्यारेक्टर छ।
त्यो भन्नाले जस्तै सुट गर्दाखेरि होइन, जस्तै अब क्यामेरा बाहिर चाहिँ यतिकै रमाइलो गर्दाखेरि त्यस्तो केही थियो बिर्सिन नसक्ने?
बिजनेसम्यान, म त एकदम लभर बोय नि फिल्ममा त।
हजुर।
त्यस्तो
रियल लाइफमा चाहिँ कतिको लभर बोय हुनुहुन्छ त?
जस्तै अब क्यारेक्टर त्यो भए पनि होइन, जस्तै फिल्ममा चाहिँ तपाईँ दुईजनासँग लभ रियाक्सनमा लभमा हुनुहुन्छ होइन, एकजनासँग एकदम हुनुहुन्छ, एकजनासँग नचाहँदा नचाहँदा पनि छोड्नु परेको छ तपाईँको होइन।
दुईजनासँग लभमा
अब दुईजनासँग हुँदाखेरि मजा के हुँदो रहेछ क्या दुईजनासँग जान पाउँदाखेरि चाहिँ? एउटा लकी नायक पनि हो होइन, एउटा नायक त जान्छ
दुईजनासँगै
एकदमै।
फिल्ममा, लकी नायक पनि भन्नुपर्छ।
त्यो त हो होइन। अब कस्तो
दुईजनासँग रोमान्स गर्नु पाउने, फेरि तरकारीवालासँग एक्सक्लुसिभ फर्स्ट रोमान्स गर्ने नायकमा तपाईँ गनिनुहुन्छ अब।
त्यो कस्तो भएको थियो भने मलाई एउटा लक्की त म लक्की है, दुईजना हिरोइनसँग, त्यो पनि यत्रो अब भाइरल भएको तरकारीवालीजीसँग होइन स्क्रिन सेयर गर्नु पाउनु त मेरो लागि भाग्य कुरा।
हजुर। तरकारीवाली।
उता चाँदनी शर्मा स्टुपिड मनबाट त्यस्तै आएको होइन।
हजुर।
अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने अब दुइटैलाई छोड्न मन लाग्दैन, दुइटै हातमा लड्डु भइदियो हुन्थ्यो जस्तो भइरहेको थियो, तर के गर्ने, एउटालाई छोड्नै पर्दो रहेछ। दिलको कुरा दिमागले, दिमागको कुरा दिलले सुन्दो रहेछ होइन। अब के गर्नु होइन,
हजुर। तपाईँको के थियो त्यस्तो?
मेरो फनी पनि थियो अनि अलि यादगार हुने चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यसलाई
हजुर हजुर।
झ्वाम्म पानीमा फालिदिएको क्या।
त्यो सिन चाहिँ मलाई एकदमै याद, त्यो एकदमै डरलाग्दो सिन पनि थियो क्या। अनि त्यो चाहिँ मलाई अहिले पनि सिरिङ्ग हुन्छ, मैले कसरी गरेँ होला भन्ने लाग्छ क्या। कस्तो भएको थियो भने त्यो खोलामा मलाई फालिदिएको, माथिबाट फालिदिएको सिन छ नि, त्यो खासमा हामीले अर्को ठाउँबाट गरेका थियौँ क्या। मैले आफैले स्टन्ट गरेको थिएँ क्या त्यो चाहिँ। अनि हामीले पहिला त्यहाँ ठुलो ढुङ्गामा सुट गऱ्यौँ, अनि त्यसपछि अब त्यहाँ माथिबाट त फाल्ने कुरा भएन, अनि त्यसपछि अर्को ठाउँबाट अर्को ढुङ्गाबाट चाहिँ मलाई फाल्ने थियो।
त्यसको चाहिँ कस्तो भन्दाखेरि सुरुमा फालियो अनि मलाई पक्रेर चार पाँचजनाले माथिबाट फालेर तल चाहिँ पक्रिने क्या मलाई, तलबाट चाहिँ मान्छेले पक्रिने अनि क्यामेरा पनि तलबाट लगाएको थियो।
हजुर,
अनि मलाई अब माथिबाट फालिसकेपछि त हुन्छ नि त,
डर
डर हुन्छ।
एकदमै डर।
समात्ने हो कि होइन?
सुरुमा त डर लागिरहेको थियो, म गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो। अब काम हो, गर्नु त परिगयो। अनि फालियो, फालिसकेपछि ल अब दामी भयो भनेको त थमन दाईको ठ्याक्कै हात आइदिएछ क्या, क्यामेरामा हात आइदिएछ।
क्यामेरामा।
हामी गरिसकेपछि चाहिँ झरिसकेपछि चाहिँ अब चाहिँ ढुक्क भयो, राम्रै भयो होला भनेर भनेको त हात आइदिएछ। अब तनाव भयो,
रिटेक गर्नुपर्ने भयो के भयो?
हजुर, हात आएपछि त रिटेकै गर्नु पर्यो,
यस्तो तनाव भयो, अब के गर्ने। फेरि अब रिटेक गर्दाखेरि अनि फेरि रिटेक गर्नु पऱ्यो क्या। रिटेक गर्दाखेरि चाहिँ अलिकति
चित्त बुझ्दो सिन आयो कि आएन रिटेक गर्दाखेरि?
रिटेक गर्दाखेरि चाहिँ आयो,
झन् राम्रो भयो
प्र्याक्टिस भयो झन् होइन।
राम्रो भयो त्यो, राम्रै भयो।
भन्दा जे कुरा हुन्छ राम्रैको लागि हुन्छ।
त्यो पछि चाहिँ अनि डर लागेन है मलाई।
हजुर,
त्यो पछि चाहिँ गरियो, गरिसकेपछि अलिकति ढुङ्गा ढुङ्गा हेरेपछि
भर्खर डर लाग्यो लागेन थाहा हुन्छ त्यति बेला म फेरि ल धकेलिदिन्छु एउटा ल डर लाग्यो लागेन थाहा हुन्छ त्यहाँबाट।
त्यो चाहिँ एकदमै रमाइलो भन्नाले के भन्छ रमाइलो या एकदमै त्यो क्षण चाहिँ भएको थियो रमाइलो।
बिर्सिन नसक्ने।
अर्को पनि रमाइलो के भएको थियो भन्दाखेरि त्यो ठ्याक्कै कवीरलाई मैले फसाउने सिनमा हामी जाँड खाएर त्यसपछि अनि उसलाई लगेर त्यो सिन छ नि, जस बेडको सिनमा त्यहाँ चाहिँ मलाई एकदमै हुन्छ नि त्यो अब कवीर छेउमा, त्यसपछि बिचमा चाहिँ एकजना लेडिज, अनि त्यसपछि म
जानु खानु
एकजना लेडिज किन नामै भनेर मानिसकाजी हुनुहुन्थ्यो होइन?
मारिस्का हुनुहुन्न थियो भन्नाले त्यो मैले फसाउने सिनमा चाहिँ त्यो अब फेरि मैले सिन खोलिदिएँ
को हुनुहुन्थ्यो? ए फसाउने सिनमा चाहिँ होइन के हुँदैन त्यो अलिअलि
त्यो बिचमा अब म चाहिँ यतापट्टि साइडमा हुँदाखेरि हुन्छ नि अलिकति त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अब ठ्याक्कै होइन भन्नाले त्यो सिन गर्दाखेरि चाहिँ मलाई हुन्छ नि अलिकति
मैले फसाएको असर देखाउनु पर्ने।
साह्रै मजा आएको थियो क्या हो त्यो?
अर्कै फिल भइरहेको थियो क्या।
लजाउनु भएको थियो के भएको थियो?
भन्नाले उता क्यामेरा खिचिरहेको छ, म चाहिँ अर्कै त्यो ध्यानै अर्कोतिर गइरहेको थियो क्या। भन्नाले त्यो हुन्छ नि
ध्यान अर्कैतिर रहेछ है, उहाँले फटाउँदैन रहेछ।
त्यस्तो होइन, नेगेटिभ ध्यानतिर भन्नाले पनि ओहो कस्तो भन्नाले आफूलाई लाज फिल हुने, पुरा अनुहार रातो कालो भइसक्यो क्या।
राम्रो त होइन,
अब त्यो हुन्छ नि बिचमा फेरि ठ्याक्कै मतिरै फेस फर्काएर बस्नु भएको थियो क्या उहाँ, मतिरै फेस हुन्छ, कवीरतिर चाहिँ फेस हुँदैन।
हजुर
अब यसरी म चाहिँ हेर्नुपर्ने उहाँलाई, उहाँले चाहिँ नहेर्ने क्या।
हजुर,
अनि त्यो भएर उहाँको हुन्छ नि त्यो म सकिरहेको थिइनँ क्या उहाँलाई फेस टु फेस गर्नलाई।
I try गर्नु।
त्यो चाहिँ रमाइलो लाग्यो।
अनि पछि बिहान सिन कट काटेपछि केही भन्नुभयो कि भएन?
भने कसैलाई पनि भनिनँ म त, फेरि कहाँ भन्दै भन्ने
भनेन। फेरि भन्यो भने त्यो अर्कै कुरा होला होइन।
उहाँहरूले फेरि झन् उ गर्नुहुन्छ भनेर मैले भन्दै भन्न।
हुन्छ, त्यसै हामी अलिकति कमेन्ट पढौँ है, हाम्रो धेरैजनाले हेर्दै हुनुहुन्छ
एकदमै
भ्युवर्सहरूले चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ है।
देशभरि। हरि पौडेलजीले लु गाना सुनौँ न कुसुमजी प्लिज भन्नुभएको छ।
ल
हरि पौडेलजीलाई गीत,
ल गीत गाइदियो एउटा,
कुसुमजीलाई अब एकदमै होइन मायाले रिक्वेस्ट आएको रहेछ, अब
हरि पौडेलजी हुनुहुन्छ, नाम हरि पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको ठुलो फ्यान हुनुहुन्छ, गीत सुनौँ न भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ।
एउटा गीत गाइदिनु पर्ने हो,
हामीले गाने
गाइदिनु ल,
हुन्छ हुन्छ
म मात्रै।
हुन्छ, हामी बिस्तारै
म साथ दिन्छु,
हामी क्ल्याप
साथ दिउँ नि,
साथ दिन्छौँ
गरिदिन्छौँ नि।
क्यामेरा फेस गरेर।
हामी साइड अफ कोरस
हामी, कोरस
हो गरिदिन्छौँ।
अलि अलि आज घाँटी भइरहेको छैन
हजुर,
तिमी गायिका होइन?
होइन, गायिका त होइन, जे भए पनि
हामी सबै बाथरुम सिङ्गर है, त्यस्तो टेन्सन लिनु।
ओके सुरु गरौँ।
हुन्छ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ, तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन।
मायाले चुन्छ छुँदैन, केही पल टाढा हुँदा हुन्छ हुँदैन।
हुन्छ हुन्छ।
ल
ओ अलिकति स्वर भइरहेछ होइन।
राम्रो गाउनुभयो होइन।
राम्रो स्वर रहेछ तिम्रो होइन?
हरिजी एकदम हेरेर खुसी भइराख्नु भएको होला, मेरो रिक्वेस्ट एक्सेप्ट भयो भनेर।
अघि हामी बिहान सिन तपाईँसँग गफगाफ गर्दाखेरि आज एउटा कमेन्ट आउँछ स्योर भन्नुभएको थियो, आज रियल तरकारीवाला त हो भन्ने कमेन्ट आउँछ भनेर हामी कुरा गर्दै थियौँ नि। नभन्दै गुरुङ राजन तामाङजी भन्नु तरकारीवाला जस्तै हो त है भन्नुभएको छ। हामीले स्योर सर्ट थियौँ क्या,
सुन्नु भएन जस्तो लागेको छ।
मैले पनि ठ्याक्कै अघि त्यही भनिरहेको थिएँ।
अब एकचोटि तपाईँले नै भनिदिनु पर्यो, म तरकारीवाली नै हो भनेर भनिदिनु पर्यो।
भन्दैन म तरकारीवाला, तपाईँको इन्ट्रोडक्सन दिनु पर्यो।
ल
हजुरहरूले नचिन्नु भयो म तरकारी
रियल तरकारीवाला डुप्लिकेट होइन।
रियल तरकारीवाली हो।
आज डिफ्रेन्ट ड्रेसमा देख्नु भएको छ होइन, त्यही भएर पनि कन्फ्युज त हुँदैन, तर पनि हजुरहरूलाई अब सोध्नु मन लाग्यो होला होइन। तर
यस्तो गरेर मास्क लगाएको छुइनँ गरिदिनु न
मास्क लगाएको छैन।
अलिक बढी मेकअप चाहिँ लगाएर आउनु भएको छ आज हो?
मेकअप बढी भयो है, मेकअप छैन, यस्तो सिम्पल हो।
छैन त्यस्तो मेकअप होइन, सिम्पल छ, त्यस्तो केही गर्नु भएको छैन।
तपाईँ के पहिला म होइन मिडिया लाइन आउनु पब्लिक फिगर आउँदा मेकअपमा क्रेजी हुनुहुन्थ्यो कि यता पब्लिक फिगर भएपछि अलिक बढी लाग्नु भयो के हो?
मेकअप भनेको त अब अलि हुन्छ नि।
होइन, त्यो पहिला अब पहिला भाइरल नहुँदा त होइन, त्यो गाउँतिर त होइन सिम्पलै हुन्छ नि त, सिम्पलै हुन्छ।
सिम्पलै हुन्छ।
त्यो बेला त अब खासै केही गरिन्थेन होइन, त्यो फोटोमा केही गरेको होइन, त्यो नेचुरल हो होइन।
हजुर
अहिले त्यसपछि चाहिँ हल्का हल्का मात्रै गर्छु होइन, त्यति।
हजुर, पब्लिक फिगर भएपछि कन्सियस पनि हुनु पऱ्यो नि है, आफ्नो कस्तो देखिन्छ अब क्यामेरामा भनेर, त्यो त अभियसली गर्नै पर्छ थोरै मेकअप त।
हजुर हजुर हजुर। हजुर। थोरै त्यति त गरेको छैन।
तर हाम्रो रियल तरकारीवाली नै हो होइन, के प्रुभ गर्नु चाहिँ तरकारी नै लिएर बस्नुपर्छ कि क्या हो?
हजुर। अब यहाँ तरकारी
एक झोला प्लास्टिकमा तरकारी लिएर आउने हो कि?
होइन।
अब चाहिँ इन्टरभ्यूमा जाँदाखेरि म साँच्चीकै तरकारीवाली हो भनेर अलिकति कन्सियस।
तरकारी लिएर आएको छु, एक केजी काउली लिएर आइरहेको छु है।
एउटा विशेष कमेन्ट छ हाम्रो वैकुण्ठ राज परालजी, उहाँ जर्नलिस्ट हुनुहुन्छ।
काउली आलु
तपाईँलाई एउटा कमेन्ट छ, कुसुमजीको फिल्मको रहर लम्बुसँगै समाप्त हुने हो कि भोलिको दिनमा पनि निरन्तर रहन्छ, के छ? यो चाहिँ उहाँको मात्रै प्रश्न नभइकन एउटा मिडिया कोर्ट र दर्शकमाझ यो क्वेसन एकदम यो गुन्जिरहेको छ क्या सबैको मनमस्तिष्कमा चाहिँ उहाँले अब निरन्तर दिनुहुन्छ कि के छ भन्ने छ, के छ?
धेरैजनाको प्रश्न हुनसक्छ र हाम्रो पनि प्रश्न हो होइन।
निरन्तर दिन्छु। अब यो लम्फू होइन फर्स्ट मुभी हो। अब यसमा फर्स्ट मुभीमा अब जे जस्तो भए पनि राम्रै गरेको छु जस्तो लाग्छ होइन, आफूले गरेको राम्रो छ होइन, सबैले हेरिदिनु हुन गर्छु।
हजुर हजुर हजुर
यसपछि अझ राम्रो गर्छु, म निरन्तरै लैजान्छु।
हजुर, निरन्तरता दिने सोच्नु भएको छ त्यसो भए।
हजुर, योभन्दा पनि राम्रो मुभी।
अझ राम्रो मुभी लिनुहुन्छ,
हजुर हजुर, अझ राम्रो।
हजुर
अझ लिड होइन, लिड एक्ट्रेस
हजुर
हजुर हजुर हजुर
पनि अझ अगाडि आउनुहुन्छ। यो मुभीबाट चाहिँ तपाईँलाई फर्स्ट एक्ट्रेस पनि तपाईँको एक्टिङमा त यो पहिलो नै हो नि होइन, ठुलो पर्दामा चाहिँ
हजुर
हजुर,
एउटा कम्प्लिट तरकारीवालीबाट चाहिँ अब चाहिँ एक्ट्रेस भएर आउनुपर्ने होइन, होइन तरकारीवाली भन्न खोजेको मैले,
कम्प्लिट तरकारी पनि। हजुर,
हजुर।
उहाँ अलिक बढी हाँसिदिनुहुन्छ क्या।
आलु मात्रै नभएर काउली पनि होइन, कम्प्लिट।
होइन, हाँस्नु नि अब सबै कुरा राम्रो हो नि,
हाँस्नु स्वास्थ्यको लागि राम्रो।
स्वास्थ्यको राम्रो, तर कस्तो हुन्छ नि हाँसोको पनि एउटा वास्तविक एउटा लयमा हाँस्नुपर्छ क्या, हो क्या होइन?
स्वास्थ्यको लागि राम्रो नि।
या don't be serious.
मैले उहाँलाई दिएको हो क्या यो चाहिँ, यसमा दिन पाउँछ नि त मैले होइन।
ऊ चाहिँ एकदमै सिरियस हो क्या।
ओके।
पाइ पाइ एकदम।
तपाईँ चाहिँ यो मुभीमा आइसकेपछि कतिको गाह्रो भयो क्या, किनकि फर्स्ट क्लाप बोर्ड त्यहाँ हुन्छ, सबै टिममा सब सेटमा सबै नयाँ तपाईँको लागि होइन, गाह्रो गाह्रो पनि भयो होला तपाईँलाई, कसरी ट्याकल गर्नुभयो, के कतिको सहयोग थियो तपाईँलाई, के थियो यो इन्सपिरेसन हुने गरेर, किन धेरैजना एक्टिङमा आउँदै हुनुहुन्छ
हजुर, गाह्रो भयो।
हुन्छ, कतिजनाको लागि एउटा इन्सपिरेसन हुनसक्छ होइन,
उहाँलाई पनि गरेर।
हजुर।
कतिजनालाई थाहा नहुनसक्छ कस्तो छ यो फिल्ड भनेर, कतिको वेलकमिङ थियो नेपाली फिल्म इन्डस्ट्री होइन, अलिकति भनिदिनुहोस् न।
अब सुरुमा होइन गाह्रो हुँदो रहेछ होइन। अब कामहरू गर्नलाई हरेक चिज गाह्रो हुन्छ होइन। यो लाइन पनि अब मान्छेहरूले भन्छ नि त्यति अब एक्टिङ त हामीले पनि गरेर देखाइदिन सक्छ भन्छ नि, तर त्यो गर्न लायो भने गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो अब सुरु सुरुमा एकदम गाह्रो भएको थियो, तर पनि सरहरूले अब भन्दाखेरि नि हामीलाई म सञ्जय सर भन्छु होइन, उहाँलाई एकदम सम्मान गर्छु।
म चाहिँ कुसुम म्याडम भन्छु।
म्याडम सर, म्याडम सर भइसकेको रहेछ होइन।
अनि एकदम सहज बनाइदिनु भयो होइन, यस्तो गर्नुपर्छ होइन, एक्टिङहरू गर्नलाई अलि ऊ लजाउनु हुँदैन, लजाउँथेँ नि त म, अनि लजाउनु हुँदैन भन्थेँ, त्यही हो।
हजुर हजुर। अहिले चाहिँ कतिको लजाउनुहुन्छ? पहिलाभन्दा धेरै लजाउन छोड्नु भएको हो अहिले चाहिँ?
अहिले त लजाउँदिनँ अरे। अब केटी मान्छे भएपछि त अलिकति लाज त हुनुपर्छ नि होइन, लजालु स्वभावको त हुनै पर्छ, तर
लजालु स्वभावको हुन्छ त्यो चाहिँ हाम्रो विजय श्रेष्ठ छैन, एकदम कन्फिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ, कहिले लजाउनु हुन्न,
हो होइन
होइन होइन, लजाउँछु
हो कि होइन?
होइन, कहिले त लजाउनु हुन्छ नि
म पनि होइन,
यो राम्रो कुरा हो कि होइन त तपाईँको लजाउनु हुन्न नि, उहाँको
होइन,
तिमीलाई थाहा छ
कन्फिडेन्ट।
हजुरले देख्नु नभएको होला।
होइन, त्यो त देखिन्छ पनि।
ओ उहाँ भन्यो नि त, हेर्नुहोस् दुईजना नायकहरूले भनिसक्नु भयो, देखिन्छ भनेर।
देखिन्छ।
त्यही हो।
हो, मैले माने।
अनि कस्तो थियो भने उसको त्यो उसको ऊ हट्नुको कारण पनि डरहरू अथवा त्यो हट्नुको रिजन कस्तो थियो भने म त्यस्तो भाग्यमानी कि मैले काठमाडौँमा सबै उनीहरूसँग सबैसँग अलग्गै अरू क्यारेक्टरसँग अलरेडी वर्कसप गरिसकेको 15 दिनको वर्कसप भएको थियो मेरो काठमाडौँमा।
हजुर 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 हजुर
त्यो भइसकेपछि अनि धेरै सिन उसको र मेरो स्क्रिन सेयर हुनुभएको कारणले गर्दा फेरि मलाई चितवन नै पठाउनु भएको थियो। रामकाजी घिमिरे सर हुनुहुन्थ्यो होइन, रामकाजी घिमिरे सरले उहाँ उसलाई र मलाई चाहिँ छुट्टै नै हामीलाई फेरि वर्कसप गराउनु भएको थियो कि चितवनमा।
रामराजी सर, उहाँलाई एकदम सम्मान गर्छु।
अनि त्यो डायलग डेलिभरी कसरी गर्ने के गर्ने भन्ने कुरा रामकाजी सरले पनि धेरै हेल्प गर्नुभएको थियो।
हजुर हजुर हजुर
अनि त्यो भएको भएर हामी त्यहीँ घुलमिल भएको थियौँ कि, अनि त्यो घुलमिल भएको कारणले गर्दा हामीलाई त्यस्तो गाह्रो भएन कि, त्यो इजिली
हजुर हजुर
सहज भयो।
गर्न पायो।
हजुर।
हजुर।
तपाईँहरूले चाहिँ होइन दुईजनाले चाहिँ उहाँलाई पहिला अब तरकारीवाली भएर जुन भाइरल हुनुभएको थियो नि, त्यो बेला सुन्दा या त देख्दा र पछि फिल्ममै देख्दा या त पछि भेट हुँदा चाहिँ के सोच्नु भएको थियो?
पछि वर्कसपमा भेट हुँदा
पहिला भाइरल हुँदाको तरकारीवाली कस्तो होला र पछि मुभीमा भेट भएर होइन कुराकानी गर्दा के थियो त?
डिफरेन्स?
पहिला त पहिलोचोटि भेट हुँदा त ठुसुक्क परेर बस्ने, ठुसुक्क परेर बस्ने, बोल्दा बोल्दा पनि बोल्दैन बा।
होइन, पहिलो भेटमा त होइन, पहिलो भेटमा त।
अनि मैले
आज भन्ने मौका पाउनु भएको छ भन्ने थियो।
आज बोलिदिनुहोस् कुसुमजी होइन?
अनि त्यसपछि उसको घरमा गएको छ, ठुसुक्क परेर बसेको छ बा। अनि त्यसपछि म चाहिँ ए, तरकारी बारी भएर चर्चित भएर भन्थ्यो कि।
हजुर
अनि पछि पछि अब खुल्दै गयो खुल्दै गयो भनेको एकदम फ्यान्टास्टिक, एकदम इनोसेन्ट पर्सन, एकदम हेल्पफुल, एकदम एकदम मलाई त पछि एकदम मजा लाग्यो कि हो।
हजुर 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 हजुर
अनि एउटा मलाई यो फिल्मको टाइममा म एउटा जस्तो अघि तपाईँले कुनै त्यस्तो घटना तपाईँले सम्झिनु भएको छ भन्ने घटना चाहिँ म आज एउटा घटना क्लियर गर्न चाहन्छु होइन।
हजुर
मेरो बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म वर्कसप हुन्थ्यो होइन तिम्रो घरमा।
हजुर।
अनि वर्कसप हुन्थ्यो, रामकाजी सरले वर्कसप गराउनुहुन्थ्यो, रामकाजी सर र म उसको घरमा गएर वर्कसप गरिरहेको थियौँ। अनि 5 बजे 6 बजे लगभग खाजासाजा खाएर हिँड्दा 6 बजेको थियो त्यहाँबाट।
हजुर
अनि त्यसपछि हाम्रो होटेलहरू चाहिँ, हामी बस्ने होटेल चाहिँ चितवनमा थियो कि।
हजुर
अनि चितवनमा आएर होटेलमा आएर बस्दाखेरि तिमीलाई पनि थाहा छैन होला यो कुरा यो, अनि उसले पनि यो कुरा धेरै फेस गरेको छ बिचरा।
हजुर हजुर
अनि हामी चितवनमा आएर खाना खाने होटलमा बस्दाखेरि अनि त्यहाँबाट सर्ट एउटा न्युज आयो कि तरकारीवाली पहिला गई भन्ने न्युज आयो है। अनि त्यहाँबाट म त सक, अरे बाफ रे, भर्खरसम्म हामीसँग मसँग वर्कसप गरिरहेको केटी कसरी पहिला गयो, फेरि पहिला जाने खालको केटी पनि त छैन, फेरि यस्तो सोझो केटी छ।
म
अनि अरे भगवान् भन्दा हामी त एकदमै अचम्मै पऱ्यौँ कि।
एकछिन त अन्यललाई गयो कि जस्तो नि भयो।
अनि त्यसपछि मलाई भन्न थाल्यो होइन, तिमीले बिहे गरे हो र भन्न थाल्यो होइन। त्यो हुन्छ नि साथीहरू हुन्छ नि, तिमीले बिहे गरे हो र साँच्चै भन्नु थाल्यो।
हजुर हजुर
त्यसपछि अब मलाई त ओहो, सरहरूले पनि फोन गर्नुभयो है, अङ्कललाई फोन गर्नुभयो। अनि होइन कहाँ हुने, छोरी त घरमै छ भन्नुभयो त।
अनि फेरि कति धेरै मिनट टाइम पनि भएको थिएन, 6 बजे हामी त्यहाँबाट निक्लेको, 6:30 त यहाँ आइसकेको थियौँ होटलमा हामी। अनि त्यो ट्याक्कै म त नेट खोलिहाल्छु नि त जहाँ हुँदा पनि।
हजुर हजुर हजुर
अनि ठ्याक्कै खोल्दा फेरि आधा घन्टाको बिचमा चाहिँ कति बेला पहिला गयो त, म पो दङ्ग परेँ। अनि पछि बुझ्दाखेरि यसको वास्तविकता पनि म खुलाइदिन्छु।
हजुर
एउटा म्युजिक भिडियो रहेछ, म्युजिक भिडियोकै कथाभित्र एउटा पत्रकार, म्युजिक भिडियोको कथाभित्र एउटा तरकारीवाली, त्यो एउटा त्यही म्युजिक भिडियोको कथाको पत्रकारले म्युजिक भिडियोकै के अरे तरकारीवालीलाई चाहिँ पहिला लिएर गएको रहेछ कि म्युजिक भिडियोमा।
हजुर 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 हजुर
अनि त्यहाँ हामीले सबै सर्च त गरिएन नि त, माथि हेडिङ मात्रै आयो तरकारीले पहिला गएन, मान्छेले
हजुर
हजुर,
सोचे उसैलाई, तर वास्तवमा चाहिँ
ए
वास्तवमा हेऱ्यो भने पछाडि रहेछ होइन।
पछाडि पढ्दै जाँदा चाहिँ त्यो म्युजिक भिडियोको तरकारीवाली रहेछ।
सबैले हेर्ने नै माथि होइन,
हजुर हेडिङ हजुर
त्यो चाहिँ
टाइटल मात्रै।
टाइटल
टाइटल माथि हेर्छ, हेर्दैन।
एउटा केटी थिइन् कि, त्यो केटीको त्यो लेडिजको नाम बिर्सेँ कि म, त्यो रोल गर्ने कि कस्तो एउटा दुब्लो दुब्लो हुनुहुन्छ कि, त्यो एकदम कमेडियनमा पनि खेल्नुहुन्छ, आँखाले ठुल्ठुलो भएको, मैले बिर्सेँ, सरी है, मैले त्यस्तो भने मलाई माफ गर्नु होला, मैले गल्ती भनेको भए। उहाँको नाम चाहिँ मैले बिर्सेँ कि, त्यो पहिला सम्झिरहेको थिएँ म, यो पेटमा आयो मुखमा आएन दिमागमा त्यस्तै भइरहेको छ कि।
ओके, तपाईँको के थियो त पहिला भाइरल तरकारीवाली जब आयो नि त्यो बेलामा, त्यति बेला के सोच्नु भएको थियो र पछि उहाँसँग भेट्दा के थियो त्यस्तो?
मैले त उहाँलाई एकदम हुन्छ नि अब त्यो कस्तो
फ्रेस तरकारी खान पाइने भयो।
ठ्याक्क ल
उसले त के
हुन्छ नि।
ठ्याक्क उहाँको फोटो देख्दाखेरि चाहिँ के सोच्नु भएको थियो पहिला?
सोचेको थाहा छ, उसले के सोचे थाहा छ, त्यो तरकारी भेट्दाखेरि उसले के सोचेको रहेछ, उसको मनको कुरा मैले पढिदिएको कि अब चाहिँ तरकारी किन्नु चाहिँ परेन।
तरकारीवाले टन्नै कोसी लिएर आला।
सोच पनि आयो होला, त्यस्तो सोच पनि आयो होला सायद, किनकि अब काठमाडौँमा तरकारी किनेरै खानुपर्छ।
जोकिङ है, जोकिङ है।
महँगो छ।
खाना कतिको बनाउनुहुन्छ?
त्यो खाना बनाउँछु एकदमै।
उहाँको फोटो देखे पछाडि त होइन नि खाना बनाउनु थाल्नु भएको, तरकारी अबदेखि लिएर।
ए त्यस्तो होइन, होइन होइन त्यस्तो होइन, मजाले नि, किन हुँदैन।
तिमीलाई खाना बनाउन आउँछ?
खै कहिले बोलाएन खानालाई।
त्यही भएर पुरा ठुस्स अनुहारबाट खाना बनाउनु आउँछ
कहिले बोलाएन? मलाई चाहिँ आउँदैन कि, म दुई तिन चिज चाहिँ एकदम राम्रो बनाउँछु होइन।
पानी उमाल्नुहुन्छ होला,
पानी चाहिँ एकदम राम्रो उमाल्न जानेको छु,
अन्डा
चिया होला,
चाउचाउ चिया
बनाउनुहुन्छ, चिया बनाउनुहुन्छ।
अन्डा बोइल गर्न जानेको छु।
होला।
त्यो पनि कालो चिया होला।
हाम्रो तरकारीवाला चाहिँ नामै तरकारीवाली नि, खानेमा कतिको आफू चाहिँ कतिको हुनुहुन्छ क्या, रुचि हुनुहुन्छ त्यसमा, के सबभन्दा बनाउन आउँछ?
एकदमै कतिको बनाउनुहुन्छ, कतिको इन्ट्रेस्ट छ बनाउनु ओर्न, कतिको बनाएर खुवाउनुहुन्छ?
म बनाउँछु, मै हो होइन, घरमा बनाएर खुवाउनु।
गफ चाहिँ नदिउँ है, त्यत्रो दिन घरमा त्यत्रो दिन घरमा वर्कसप भयो, तिमीले चाहिँ एक कप चिया भन्दा अरू के खुवायो, तर म चिया नखाने भयो, पानी मात्रै खुवाइदिएँ, म त चिया खाँदिनँ नि त।
बनाउँछु त। अब कसैको अब अर्कोचोटि खुवाउँछु।
सबै अन्टीले बनाएर खुवाउनु भयो।
अथवा तपाईँहरू आमा त्यस्तो होइन, मैले पनि
होइन, मम्मीको पनि सम्मान गर्नु पऱ्यो नि त होइन, मम्मीलाई पनि बनाउनु दिनु।
त्यही हजुर, होइन मेरो मतलब होइन,
उसले चिया चाहिँ बनाउँथ्यो होइन, तर म चाहिँ चिया खान्थिनँ नि त फेरि।
हजुरहरूले खाना खानु भएको थिएन नि त, मैले खाना बनाउँछु त। बनाउँछु, सबै बनाउँछु होइन।
हजुर, के चाहिँ बनाउन एकदमै मनपर्छ आफूले? हुन्छ नि एकदम स्पेसल डिस हुन्छ नि, कोही पाहुना आउँदा या त कोही आफ्नो फ्रेन्ड्सहरू आउँदा बनाएर दिने, आफूलाई एकदमै इजी लाग्ने आउने स्पेसल डिस के बनाउनुहुन्छ?
अब
कुनै दिन हामीलाई नै बोलाउनु पर्यो भने होइन, अहिलेदेखि नै भनिदिरहेको नि,
अब स्पेसल के भन्ने त, अब पहिला
तपाईँलाई के मनपर्छ?
तपाईँलाई के मनपर्छ अरे कि सब बनाइदिन्छु।
के बनाउनुहुन्छ स्पेसल?
के बनाउँछु त म स्पेसल?
स्पेसल बालकुनी के के बनाउँछ,
तरकारीवालीले अहिले तरकारीको नामै बिर्सियो जस्तो छ।
फिल्म युनिभर्समा
त्यो धेरै धेरै त
धेरै भेराइटी भएर के बनाऊँ के
आइसकेपछि चाहिँ अब चाहिँ
धेरै भेराइटीहरू।
बनाऊँ दिमागमा खेलिरहेको छ कि उसको।
होइन के
धेरै तरकारीको नाम आइरह्यो होला।
के तरकारी भन्दा कि मासु बढी मनपर्छ
गुन्द्रुक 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 गुन्द्रुक।
नाइ, मासु त्यति मन पर्दैन।
तरकारी मासु कि मासु खानुहुन्छ कि हुन्न?
मासु त खान्छु होइन, अब त्यति मासु खाइरहनु चाहिँ मन पर्दैन।
त्यति मन पर्दैन।
तरकारीवाला भन्दा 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 मासु नै बिर्सिनु भयो क्या?
होइन होइन, त्यस्तो।
कसैलाई हुन्छ नि एउटा कुरा भन्दा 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 अपोजिट कुराले ठ्याक्कै मन
इरिटेट हुन्छ।
ठ्याक्क।
इरिटेट हुन्छ नि।
ओके, हाम्रो अब सञ्जीवजीले चाहिँ यहाँ कमेन्ट पढ्दै हुनुहुन्छ होइन, किन पुरा उयो गर्नुभएछ नपढिकन?
म कमेन्ट पढ्दैछु। होइन, म यहाँ कमेन्ट पढ्दै थिएँ अनि हाम्रो एकजनालाई के भन्दै हुनुहुन्थ्यो, मैले हेर्दै थिएँ कमेन्ट कता पुगिसक्यो है त्यो।
हजुर, आज त हाम्रो लम्फूको सबैजना गेस्टहरूलाई नै आइरह्यो होला है कमेन्टहरू चाहिँ।
लम्फू होइन, यो टाइटल पनि एकदम रमाइलो खालको छ क्या।
लम्फू
टाइटलले पनि फिल्मलाई चाहिँ अलिकति हेल्प भएको जस्तै, हेर्दै रोमाञ्चक जस्तै रमाइलो खालको अनौठो।
हाम्रो अनुपम सरलाई चाहिँ सो बोरिङ कन्भर्सेसन भन्दै हुनुहुन्छ होइन।
अनुपमजी अनुपम श्रेष्ठ हो।
अनुपम श्रेष्ठ।
अब भन्नु सर, कसरी अब हामीले तपाईँलाई इन्टरटेन दियौँ भन्नु, हामी रेडी छौँ है, फेरि लेख्नुहोस्।
हो, किनकि हामी कमेन्ट बेसमा जाने हो नि त, उहाँ त्यो अलिकति एन्टरटेन गरौँ नि त।
हो, बोरिङ लागिरहेछ भने हामीले
अब अलिकति ट्यालेन्ट सोतर्फ जाउँ हामी। अब धेरै
ओके ओके,
ओके।
धेरै गफ भयो होइन, तरकारीवाली हामीले तरकारीवालीको कुरा गऱ्यौँ, लम्फूको कुरा गऱ्यौँ।
यसो गरौँ न, अब मुभीकै डायलग दुईजनाले भनेर होइन, एकजना
त्यो डायलगको कुरा होइन, पछि आउँछ त्यो। लम्फू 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 भइसक्यो क्या यहाँ। अब हामी अलिकति ट्यालेन्ट सो र अलिकति पर्सनल कुराहरू गर्छौँ होइन।
एकदम एकदम ल।
ओके।
ट्यालेन्ट सो प्रतिभा, आफूसँग भएको प्रतिभा हामी यताबाट हेर्दैछौँ। सूत्रको प्रतिभा मञ्चबाट पहिलो प्रतिभा देखाउन आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
आर्यन खड्का।
होइन, अब यस्तो हो, अब प्रतिभा भइसकेपछि त त्यसको टाइटल पनि हुनु पऱ्यो नि त, योसमा प्रतिभा हो, यसको यो देखाउनु पर्ने भनेर भन्नु त पऱ्यो नि
बिचरा थाहा नै छैन।
भन्नु पऱ्यो तपाईँलाई त्यो
त। त्यो
सूत्रज गट ट्यालेन्टमा
ल म तपाईँलाई अप्सन दिन्छु नि त।
नभनिकन त
फर्स्टमा कसैको क्यारिकेचर गर्नुपर्छ तपाईँले, यही लम्फू टिमभित्रको
ला त्यो त
ल,
जसको आउँछ याद त्यसकै,
होइन कि तरकारीवालीको गर्नुपर्ने भयो तपाईँले, कि उहाँको गर्नुपर्ने भयो, कि सलुनको गर्नुपर्ने भयो होइन, कि कवीरजीको, मस्काजीको।
कि कवीरजीको कि त मरिस्काको।
सेकेन्डमा के गर्नु पऱ्यो भने तपाईँले आफ्नो एक्टिङ देखाउने होइन, आफ्नो उहाँको क्यारेक्टरमा भए तपाईँले कसरी त्यो क्यारेक्टर निभाउनुहुन्थ्यो,
भन्नाले त्यो पनि क्यारिकेचर गर्ने
त्यो क्यारेक्टर जसरी देखाउनु पर्ने भयो।
ला यो त
तिनवटामा फिल्मभित्र रहेको गीत गाउनु पर्ने भयो होइन। तिनवटा अप्सन दिन्छु तपाईँलाई। सेकेन्ड पनि क्यारिकेचर जस्तै छ तर अलिकति डिफ्रेन्ट।
गीत त गाउनु न होला।
गीत म त्यति खासै गाउँदिनँ।
मलाई थाहा थियो गीत गाउनु भनेर है।
कस्तो भने सबभन्दा फर्स्ट अफ अल त यो गाह्रो काम हो क्यारिकेचर गर्नुलाई होइन। त्यो पनि म कोसिस गर्छु त्यही पनि होइन, अब गर्नै पर्ने भएछ त गर्नै पर्यो। फर्स्ट अफ अल के भन्नु हो?
क्यारिकेचर कसैको
फर्स्टको लम्फू टिमभित्र रहेको जसकोमा पनि गर्नुपर्ने भयो, त्यो एउटा पर्टिकुलर क्यारेक्टरभित्र गएर जानु पऱ्यो तपाईँ।
जसको भयो नि, जसलाई
ओके, बढी उहाँसँग अलि भयो होइन, उहाँको अलिक कोसिस गर्छु कतिको मिल्छ मिल्दैन होइन हामीले।
हामी जज गर्छौँ, हामीले हेरेका छौँ फिल्म होइन, हाम्रो दर्शकले पनि हेरिसक्नु भएको गर्नुहुन्छ।
ओके ओके, उहाँले चाहिँ हामीले प्रेस मिटमा जाँदाखेरि होइन, प्रेस मिटमा गइसकेपछि त अब अलिकति मिडियामा आइसकेपछि अब भन्नाले हुन्छ नि, अलिक क्यामेरा अगाडि भएपछि अलिकति राम्रो गर्नुपर्छ नि त, होइन, त्यो त हुनुपर्छ होइन। अनि उहाँले चाहिँ झट्ट अब एकदम धेरै उहाँहरूको कपडा, उहाँको त्यो कपडाहरू एकदमै हुन्छ नि, अनि उहाँ चाहिँ हामी रुमभित्र छिर्ने बित्तिकै भन्नाले एक्टिङ वाइज चाहिँ होइन, उहाँको पर्सनली म
पर्सनल पनि पाउँछ,
हजुर
पर्सनली यहाँ सामानहरू निकाल्नुहुन्छ क्या उहाँले, त्यो मेकअपको सामानहरू टक्क हुन्छ नि, यो टेबल छ भने टेबलभरि हुन्छ क्या उहाँको मेकअपको सामान चाहिँ टक्क छ।
पाउँछ किन
मेकअपको सामान
मेकअपको सामानमा एकदमै यो टेबलभरि लगभग भयो भने यति यति जति हुन्छ क्या।
यो पछाडि हेर्नु पर्यो अब म।
अनि उहाँले लगाउनुहुन्छ लगाउनुहुन्छ गयो। अब यो सकिसकेपछि फेरि फर्क्यो,
मिलेको छै छैन।
अनि लिपगार्ड यताबाट फेरि यहाँ पनि छैन, लिपगार्ड यहाँ दुई तिन थरीको हुन्छ
लिपगार्ड अघि भर्खर हामीले देखेका थियौँ त्यो सेटमा।
लिपगार्ड हुन्छ
हो, अरूलाई पनि सोध्नुहुन्छ होला तिमीहरू लगाउने भनेर, अघि पनि सोध्नु भएको थियो।
सोध्नुहुन्छ, सोध्नुहुन्छ आन्टी लगाउने भने लगाउने भए छ है सामान भन्नुहुन्छ उहाँले। अनि त्यसपछि जीवन दाई पनि आउनुहुन्थ्यो, जीवन पराजुली उहाँ पनि आउनुहुन्थ्यो होइन। अनि सल्लाह लगाएर टक्क त्यसपछि अनि एकछिन म कस्तो देखाएको छु हेर न, कस्तो देखाएको छु, दामी देखाएको छ होइन, होइन ठिक छ नि होइन, कुन चस्मा लगाउँ, यो चस्मा ठिक छ कि
चुजी।
हुन्छ, दुई तिनवटा हुन्छ नि त। अनि त्यसपछि आज यो ठिक छ मिलायो टक्क होइन। अनि बस्दा पनि अलिकति हुन्छ नि पारा,
म क्यारेक्टरमै हुन्थेँ नि त।
अब आफ्नै क्यारेक्टर हुनुहुन्थ्यो क्या। अनि त्यो हुन्छ नि अलिकति त्यो अहिले पनि देखिरहनु भएको छ अनि त्यो
अलिकति गफ गर्दा पनि
अनि म बिन्दास छु अहिले त।
बोल्दाखेरि पनि अलिकति हुन्छ नि यस्तो हो यो हो यसो यति उहाँको अहिले।
राम्रो क्यारिकेचर।
भनेपछि एकदमै कन्सियस हुनुहुँदो रहेछ।
एकदमै।
मेकअप यति धेरै भन्नुभयो, अहिले म पछाडि यो एपिसोड सकेर चाहिँ हेर्नेवाला छु होइन, के के लगाउनु हुँदो रहेछ भनेर।
होइन, कस्तो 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 हुन्छ नि मेरो मेकअप चाहिँ, मेरो अलिकति म कस्तो मेरो नुहाउने छुट्टै हुन्छ होइन, टाउकोमा लाउने छुट्टै, जस्तो मेरो अब लिपमा छुट्टै भयो होइन, अनि अब हरेक नेलमा लाउने मेरो छुट्टै क्रिम हुन्छ होइन, अनि अब खुट्टामा लाउने छुट्टै हुन्छ होइन, त्यो फरक फरक पार्टको फरक फरक भएको भएर धेरै देखिन्छ कि।
हजुर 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 हजुर। मैले चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, नत्र रेगुलर केटा मान्छेहरू त्यस्तो हुँदैन नि त होइन, आफ्नो एकदमै कन्सियस हुँदैन नि त। जस्तै ए बाङबुङ यत्तिकै हिँड्दिने, अब ल आज यहाँ प्रोग्राम छ भने चाहिँ टक्क हाफ प्यान्ट साफ प्यान्ट लगायो, सर्ट लगायो, कुदिहाल्नु पर्छ नि त होइन, एकदमै कन्सियस हुँदैन।
एकदम केयर गर्नुहुन्छ आफ्नो चाहिँ। म चाहिँ त्यस्तो छु, म चाहिँ एकदम त्यस्तो छु।
त्यही भएर मलाई चाहिँ अचम्म लाग्यो कि त्यही त अघि आउने बित्तिकै पनि ऐना कहाँ छ भनेर सोध्नु भयो होइन।
होइन, म चाहिँ एकदम कन्सियस हुन्छु यो एकदम। अनि यस्तो हुन्छ नि त फेरि अब त्यस्तो भएन भने अब लम्फू फिल्मको कलाकारहरू आएको थियो, कस्तो
त्यो पनि एउटा कलाकार भएपछि, पब्लिक फिगर
कस्तो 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 कस्तो
त्यो पनि हो।
भएपछि है कन्सियस हुनुपर्छ।
कन्सियस नभएको, कस्तो ड्रेस लगाएको होइन, त्यो भन्ने कुराहरू उहाँले सोच्नु भयो भने त फेरि अलिक नमजा हुन्छ नि त, त्यो भएर।
हजुर हजुर। हामी कलाकारको इन्टरभ्यू लिने त हामी एकदमै कन्सियस हुन्छौँ है, कहाँ के
तपाईँ हेर्नु न कस्तो कस्तो देखिनु भएको छ अहिले, तपाईँ कति कन्सियस हुनुहुन्छ।
लिपस्टिक मात्रै हेर्नु न उहाँको।
होइन, एकछिन तारिफ गर्दै हुनुहुन्छ,
यस्तो मैले के सोचिरहेको थिएँ नि, जब म यो सूत्र इन्टरटेनमेन्टको जुन भित्र म छिरिरहेको थिएँ नि, त्यति बेला तपाईँ यही चेयरमा बसिरहनु भएको थियो होइन, तपाईँ चाहिँ त्यहाँ बसेर क्यामेरा खिचे जस्तो लागिरहेको थियो।
डिस्ट्र्याक्ट नगर न, तारिफ गर्दै हुनुहुन्छ एकछिन। हजुर हजुर हजुर।
मलाई त नेपालको कुन चाहिँ हिरोइन आएर इन्टरभ्यू लिइरहेको, मैले त त्यो सोचेँ, हो कि र
ल
दिए दिए गाह्रो छ गाह्रो।
होइन, हो तर पछिको टाइममा के भयो के
गाह्रो छ गाह्रो हो कि नभन, तिमीले त्यो सोचेको थिएन ल भन, त्यस्तै लागिरहेको थियो मलाई।
त्यही त हो नि।
त्यस्तो सोचेको
कुनै हिरोइन होला होइन, कुनै नेपालको चर्चित मोडल होला होइन,
हजुर
क्या डेबिट गर्दै हुनुहुन्छ है कुनै मुभीबाट होइन?
त्यही सोचिरहेको थिएँ कि।
लम्फू टुमै आउने हो कि तरकारीवाला आउट गर्ने हो कि लम्फू टूमा?
अनि फेरि यस्तो राम्री नि फेरि, अनि त्यो त्यसमाथि पनि अनि कस्तो राम्रो हुनुहुन्छ नि त तपाईँ, अनि
हजुर।
राम्रो।
पक्कै होला जस्तो लागिरहेको थियो।
Thank you so much, मेरो तारिफ गरिदिनु भयो होइन। यता तारिफ गर्दा गर्दै उल्टै मेरो पो त
ल हेर्नु यहाँ कति छ, हामी कति एकदम होइन कति रेस्पेक्ट गर्नुहुन्छ। नमस्ते आइसक्यो उहाँ, thank you so much भन्दाखेरि
यत्रो लामो तारिफ भयो है, अनि यस्तो गर्नै पर्यो।
ल तारिफ।
लामो तारिफ भयो भने यस्तो गरेर नमस्ते गर्नु, अझै लामो भयो भने यस्तो
नमस्ते पनि लामै,
लामो हो क्या यस्तो
गरेर हो क्या, यस्तो गरेर हो क्या अझै।
नमस्ते पनि लामै गर्नु आउनु।
तिनजनालाई नै
हाम्रो तरकारीवालालाई मात्रै होइन, ढुकचुक ढुकचुक भइसक्यो, के गर्नु लाउने अब मलाई यिनीहरूले यसो भए होइन।
हार्टबिट एकदम बढे जस्तो सोच्दै हुनुहुन्छ।
अब सृष्टिले ल अब के गर्नु लाउने अब?
उहाँले अघि गीत गाइसक्नु भयो होइन, अब त्यो बाहेकको जस्तै त्यो बाहेकको अब कसैको मिमिक्री गर्नुहुन्छ कि यही टिमबाट,
क्यारिकेचर
के गर्ने हो त मैले, के छ मैले त।
या त कुनै एउटा फेमस डायलग भन्न पनि सक्नुहुन्छ पुरै एकदम फिल गरेर।
जुन मुभीको या आफ्नै त्यस्तो केही कविता चुट्किला छ भने जे नि भन्न सक्नुहुन्छ।
चुट्किला चुट्किला सूत्रस गट ट्यालेन्ट भइहाल्यो नि यो त।
मैले भने त यो सूत्र गट ट्यालेन्ट राउन्डै हो।
उहाँले होइन आफ्नै डायलग पनि भन्न सक्नुहुन्छ एकदम फिलमा आएर होइन,
अरू फिल्मको भनौँ न,
अरू फिल्मको भए नि हुन्छ,
हुन्छ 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 हुन्छ
मलाई त एउटा लिलिबिलीको भन्छ होइन,
जस्तै आफूलाई एकदम मन परेको डायलग।
ल
त्यो केटो सोझो भनेको त भाङ्गो पो देख्छु त म त भन्ने टाइप छ कि।
जसितालाई आउट बनाउन हाम्रो तरकारीबाटै रेडी छन् अब लिलिबिली दुईजना है। हो भन्दै हुनुहुन्छ, न्युज देखे हुन्छ भिडियोबाट आज।
अझै उहाँलाई हेरेर भनिदिनु न, अनि एकदमै क्या फिलका साथ उहाँ हेरेर भन्नु न, त्यो भन्छ अझै हुने थियो।
फिलका साथ ल।
ए लजाउनु भयो त अगाडि।
म चाहिँ एकदम
उहाँ फेरि कन्सियस भइहाल्नु।
एक्सन
होइन, केटो सोझो भनेको त भाङ्गो पो देख्छु त म त।
बाङ्गे हो कि क्या? उहाँ के बाङ्गो हुन्छ सोझो हुन्छ? तपाईँ त उहाँसँग स्क्रिन सेयर गर्नुभयो होइन?
गरिसक्नुभयो होइन, धेरै टाइम भइसक्यो यहाँहरूको बोन्डको पनि होइन,
उहाँ सञ्जीव सर होइन, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन।
वर्कसप पनि सँगै बिताउनु भयो।
बाङ्गो हुन्न।
सन्जी सर किन
हामी क्यारेक्टरमै हुन्छौँ कि, जस्तो मैले कुसुम म्याडम भन्छु होइन, उसले चाहिँ मलाई सञ्जीव सर भन्छ कि, त्यही भएर हामी क्या कस्तो क्यारेक्टरबाट निक्लिनै सकेका छैनौँ कि अहिलेसम्म।
क्यारेक्टरमै भएर।
उहाँ एकदम सोझो हुनुहुन्छ अरे कि
अरे कि मात्रै।
यो शङ्का लाग्ने ठाउँ है यहाँनिर।
हुनुहुन्छ हुनुहुन्छ।
अनि कसले भन्यो तिमी म सोझो छु भने तिमीलाई?
अब मलाई थाहा छैन हजुर सोझो भनेर, अरू चाहिँ भनेर हुनुहुन्छ भनेको।
अनि अरे भनेपछि अरूले भनेको हुन्छ नि त।
ओके।
होइन होइन, म मान्छे पनि हेर्दा सोझो जस्तो देखिन्छु नि, हेर्नु कस्तो सोझो जस्तो दुखी, कस्तो दुखी आत्मा जस्तो सोझो देखिन्छु नि होइन र?
अब
सोझो जस्तो देख्छु होइन र?
होइन, सोझो देखिनुहुन्छ, सोझो भन्दा पनि होइन, सोझो त के भन्नु, स्मार्ट देखिनुहुन्छ, सो हेर्दा पनि स्मार्ट होइन।
सोझो देखिन्छु हो है। मैले त त्यो मिररमा गएर हेर्छु नि, मिररमा यस्तो गएर हेर्छु कि, अनि मैले त कस्तो आफूलाई सोझो दुखी आत्मा जस्तो लाग्छ, अनि अरूलाई यस्तो हेर्छु कस्तो छट्टु जस्तो देख्छु त अरूलाई त।
हजुर
मलाई हेर्न भन्नु तपाईँले।
उहाँले पुरा घुमाउँदै हुनुहुन्छ क्या, किनकि ट्यालेन्ट नामको पालो उहाँको
घुमाएर भन्दै हुनुहुन्छ
आफ्नो कुरा अरूलाई पेल्न खोज्दै हुन्छ यहाँनिर।
छ होइन। अब सबैले नै हामीले बिस्तारै होइन हाम्रो कार्यक्रम एन्डमा नै आउँदैछ, अलिकति हतारमा छौँ। अब यताको ट्यालेन्ट सो हेरौँ न त, तपाईँलाई जे गर्नु मन लागेको छ त्यो म अप्सन दिन्न तपाईँलाई चाहिँ।
सञ्जितजीको ट्यालेन्ट
ए म त मेरै डायलग बोलौँ, म रोमान्टिक डायलग,
हुन्छ हुन्छ, अलिक रोमान्टिक डायलग गरौँ न
रोमान्टिक कुसुमजीसँगै
म जस्तो कुसुमजीको डायलग बोल्छु।
कुसुमजीसँग। ल ए उहाँ, ल यसो गरौँ, उहाँको नि तपाईँ गर्नुहोस्, उहाँको क्यारिकेचर गरेर अनि तपाईँको
एकदमै दुईजना
फुल छैन, फुल छैन, फुल आउँदैन, फुल आउँदैन के अरे, निकाल्न मिल्दैन होला।
आफ्नो फुल छ निकाल्न मिल्दैन होला यो।
मानिलिउँ फुल हो। ल यो ल
मानिलिउँ यो यो
यही पनि युज गर्न
मानिलिउँ ल।
ठिक छ।
सक्छौँ हामी।
मलाई यो नाउँमा हालेर चाहिँ लिएर जाने होला सायद, यो नाउँ जस्तै छ नि त।
ल ओके।
Thank you.
Sorry शिखा, सायद यो जुनीमा हामी एकअर्काको हुन सकेनौँ। हेर न, यो बिहे भन्ने कुरा छ नि, ऊ माथिबाटै बनेर आएको हुँदो रहेछ। म तिम्रो साथी शिखा मानुषीसँग बिहे गर्दैछु। I'm sorry.
यो हाँसो भएन नि त।
एकदमै खुसी हुनुभयो त, एकदमै खुसी हुनुभयो त, गए जा भने जस्तो।
यस्तो भएको थिएन सुटिङमा भएको थिएन। कति कति टेक खानुभयो सिनलाई?
यो सिनलाई त धेरै टेक खाएन सर, एक टेक या दुई टेक होइन भयो यो सिन
ए
अहिले चाहिँ हाँस्नु भएको
एकदम छिटो।
कस्तो थियो त्यसमा मेरो मात्रै डायलग थियो, उसको डायलगै थिएन।
अहिले चाहिँ अहिले कस्तो हाँस आइरहेको थियो अनि सरले अहिले
उहाँले यस्तो दुःखले सरी शिखा यताउति बिहा हुन सक्दैन भन्दै गए जा भने जस्तै गरेर क्या, बाल भएन मलाई।
त्यस्तो भन्दै भए त यस्तो भन्दै तँलाई मुर्दार किन तैँले यस्तो भनिस् खुट्टा भरे जुत्ता जति पनि पाइन्छ।
होइन, यसको रिप्लाई दिनु पर्यो भने चाहिँ कसरी दिनुहुन्छ? ल फेरि गर्नु त, फेरि एकचोटि यसको रिप्लाई कसरी गर्नुहुन्छ शिखाजीले? ल हेरौँ त,
गरौँ।
गर्नु न फेरि एकचोटि गर्नु न।
हाम्रो अनुपम श्रेष्ठजीले कल गरिरहनु भएको छ, उहाँको कल रिसिभ गर्न सकिन्छ भने गर्दा हुन्छ, हामीले गर्न मिल्छ भने गर्दा हुन्छ।
अहिले हामी पहिला डायलगतिर फोकस हौँ होइन।
ओके ओके डाक्टर साहब।
ल camera rolling, okay action.
action
ल
म भन्ने ठिकै छ,
एकचोटि भनिदिनु अनि त्यसरी।
पहिला उहाँले भन्नु,
thank you.
Sorry शिखा, सायद यो जुनीमा हामी एकअर्काको हुन सकेनौँ। म तिम्रो साथी शिखा मानुषीलाई एकदम मन पराउँछु। म उसँग बिहे गर्न जाँदैछु, सक्छ भने मलाई माफ गर।
मलाई पनि जान्ती लानु है,
I'm sorry.
ठिकै छ। अब मभन्दा पनि अब मेरो साथी हजुरलाई राम्रो लाग्छ जीवनमा, उसलाई साथी राम्रो मान्छ भने उहीसँग जीवन बिताउनु।
म कोसँग बिताउँछु त?
ल
म अर्को खोजिदिन्छु।
म अर्को खोजिहाल्छु भन्नु, मैले अर्को खोजेको छु भनेर भन्नु नि बरु। कस्तो सोझो एन्सर दिनुभयो नि त
मैले अर्को खोजेको छु।
होइन यसो भन्ने
होइन, कस्तो सोझो आन्सर दिनुभयो क्या। जस्तै होइन, ए तैँले यस्तो गरेको भनेर जुरुक्क उठ्नुहुन्छ होला भनेको त ल हुन्छ ठिकै छ, I'm happy,
ठिक छ, यसो भन्ने रे क्या, ठिक छ शिखा,
होइन, म चाहिँ अब साथीको लागि जे पनि गर्न तयार के त्यस्तो।
ठिक छ शिखा, म तिम्रो साथी भएको हिसाबले म तिमीलाई अर्को खोजिदिन्छु, सञ्जितजी नभयो भने के भएर अर्को म खोजिदिन्छु।
एकदम सेक्रिफाइस गर्नु रेडी,
ओके,
अर्को खोजिदिन्छु होइन, आफैले साइड हान्नु खोजिरहेको छ।
म छँदैछु भनेर
देखिन्छ त, देखिन्छ त, त्यस्तो देखिन्छ त? देखिँदैन होइन?
देखिँदैन।
देखिन्छ, किन देखिँदैन?
ल कहाँ देखिन्छ, कहाँ देखिन्छ?
देखिन्छ त।
अब हामी अन्त्य अन्त्यमा नै आयो, एकदम रमाइलो गफ काम भयो होइन। लम्फू अहिले पनि हल हलमा चलिरहेको छ, यदि छैन भने हेरिदिनुहोस्।
चलिरहेछ। लम्फू हेर्नु भएको छैन भने प्लिज गएर आफ्नो नजिकको हलमा गएर हेरिदिनुहोस्।
र अन्त्यमा एक एकजना हाम्रो दर्शकहरूलाई सूत्र एन्टरटेनमेन्टको लाइभ हेरेर बस्ने दर्शक र पछि रिकर्डेड लाइभ हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो तरकारीवालीबाट, कुसुमजीबाट सुनौँ।
लम्फू रिलिज भइसकेको छ। के भन्न चाहन्छु लास्ट मेसेज
ए लम्फू एकदम राम्रो बनेको छ। ए वैशाख 28 गतेबाट रिलिज भएको होइन। अब हलसम्म पुगेर हेर्नेहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नजानेहरूलाई होइन जान अनुरोध गर्दछु। एकदम राम्रो बनेको छ होइन। गएर हामीले गरेको होइन भूमिका कामलाई राम्रो नराम्रो होइन प्रतिक्रिया दिनुहोला, गाली गर्नु होला होइन।
कामलाई। तर मुभी हेरेर गाली गर्नु होला होइन,
तर मुभी हेरेर गाली गर्ला होइन।
पर्सनली दर्शकलाई के भन्नुहुन्छ? पर्सनल दर्शकलाई चाहिँ के भन्न अन्त्य फ्यान्सहरूलाई चाहिँ तपाईँलाई?
आफ्नो फ्यान्सहरूलाई तरकारीवाली भनेर चिन्ने सब फ्यान्सहरूलाई के भन्नुहुन्छ?
यति धेरै अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद सबैलाई होइन। म एकदम खुसी छु हजुरहरूकै मायाबाट अहिलेसम्म म यहाँ यति धेरै चर्चा पाएर होइन। मैले फर्स्ट मुभी गर्दैछु। यो फर्स्ट मुभी अब एकदम राम्रो बनेको छ होइन लम्फू। त्यसमा पनि त्योभित्र पनि भूमिका पनि थोरै भए पनि एकदम राम्रो छ भूमिका होइन। हेर्नेले अब हेरिसक्यो, कमेन्टहरू गरिसक्नु भएको छ होइन, राम्रै प्रतिक्रियाहरू आइरहेको छ। नहेर्ने पनि हलसम्म गएर होइन सबैले हेरिदिनु होला भन्न चाहन्छु होइन।
यता
ओके,
धन्यवाद।
नमस्ते।
सञ्जीवजी के भन्नुहुन्छ?
यही हाम्रो चलचित्र लम्फू यही शुक्रबारबाट देशभरिका सम्पूर्ण हलहरूमा लागिरहेको छ होइन। जस्तो 2 दिनको प्रतिक्रिया हामी दर्शकसँग गएर हेर्दा चाहिँ हामीले राम्रै प्रतिक्रिया पायौँ, हामी खुसी छौँ। र अब यतिले मात्रै हुँदैन, अझै हजुरहरूले गएर हेरिदिनु होला। अनि हेरिसक्नु भएको छ भने आफ्नो साथीहरूलाई गएर भनिदिनु होला हामीले कस्तो काम गरेछौँ, लम्फू कस्तो चलचित्र छ भनेर। हामीले धेरै मिहिनेत गरेका छौँ लम्फूको लागि। र यसका अलावा तपाईँको के अरे यदि हामीले कस्तो काम गरेको छौँ भनेर तपाईँहरू मूल्याङ्कन गरिदिनु होला। यदि राम्रो काम गरेको छौँ भने ठिकै छ, राम्रो गरेछ भनेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि नराम्रो काम गरेको छौँ भने सबै भाषामा हाम्रो सूत्र इन्टरटेनमेन्टको जुन हाम्रो त्यहाँ लेख्नु हुन्छ, कमेन्टहरू गर्नु मिल्छ होइन, त्यही सबै भाषामा कमेन्ट गरेर गाली गर्दा पनि हुन्छ।
कमेन्ट हो,
किनभने त्यो छाडा बोल्नुभयो भने, किनभने तपाईँहरूलाई नै मान्छेहरूले नराम्रो सोच्छन् होइन, छाडा
हो त।
एथिक्समा बसेर हो।
चाहिँ नबोलिकन एउटा उमा बसेर गाली गर्ने पनि एउटा हुन्छ नि त।
र मेहनत गर्ने होइन, त्यो इन्डस्ट्रीको लागि केही गरौँ भन्नेलाई चाहिँ किन नराम्रो शब्द युज गर्नु होइन?
हामीले पनि तपाईँहरूलाई नै इन्टरटेन दिउँ भनेर नै मिहिनेत गरिरहेछौँ होइन।
उहाँहरूलाई झन् प्रमोट गर्नुपर्छ, हामीले अझै मोटिभेट गर्नुपर्छ, अझै राम्रो फिल्महरू लिएर आउनुहुन्छ।
हजुर, गाली नगरिकन यसरी एकदम सबै भाषामा गाली गरिदिनु होला, म अनुरोध गर्दछु। यदि गल्ती गरेको छौँ भने मुभी हेरिसकेपछि
तर मुभी हेरे पछाडि
कति बोल्नु भएको उहाँको पालो हो क्या।
होइन, प्रमोट गरिदिएको
प्रमोट गरिदिनु, मलाई चाहिँ खुसी लागिरहेको छ सपोर्ट गर्नुभएको।
सपोर्ट गर्नुभएको।
भन्न खोजेको कुरा अझै
यता
सबैको सपोर्ट गर्नुहुन्छ नि त।
मजाले भनिदिएको।
यता
सपोर्टिङ एक्टर थाहा छैन,
सर्वप्रथम त अब सूत्र इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर हामीलाई केही बोल्ने मौका दिनुभयो होइन, अब दर्शकहरूसँग प्रत्यक्ष कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब हाम्रो मुभी त हामीले अब शुक्रबारदेखि रिलिज नै भइसक्यो, त्यो हिसाबले प्रतिक्रिया पनि राम्रै आइरहेको छ अहिले। जस हामीले सोचे जस्तो काम गरेका छौँ, कामको पनि राम्रै तरिकाले नै सबैले राम्रो तारिफ पनि पाइरहेछौँ। त्यो हिसाबले कतिजना छुट्नु भएको होला अझै पनि हेर्नलाई, अब उहाँहरू हेरिसकेकोलाई त अब प्रतिक्रिया दिनुहोस् भनेर भन्न चाहन्छु। यदि हेर्न बाँकी हुनुहुनेहरूले चाहिँ हामीलाई हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, अरूले भनेको भरमा चाहिँ तपाईँहरूले यस्तो छ भनेर गाली नगरिदिनु होला, किनकि अब अरूले कतिले त अब कसैलाई नराम्रो पनि भन्न सकेको हुन्छ। त्यो हिसाबले तपाईँहरूले हेरिसकेर चाहिँ प्रतिक्रिया दिनुभयो भने हामी खुसी हुन्थ्यौँ। त्यही हो, अब तपाईँहरू हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, अनि नेपाली फिल्म
नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
नेपाली सिनेमा।
सिनेमालाई माया गरिदिनुहोस्, अनि त्यसपछि त्यो सब्सक्राइब पनि गरिदिनुहोस् तपाईँहरूले, लाइक
अनि म भनौँ यसको लागि म भनौँ के छ, यो हाम्रो युट्युबमा नै हुन्छ होइन सर, सूत्र इन्टरटेनमेन्ट युट्युबमा नै हुन्छ।
हजुर, सूत्र एन्टरटेनमेन्ट।
तपाईँहरूले यो के अरे प्रोग्राम हेरिसकेपछि यदि तपाईँले पहिले नै लाइक एन्ड के अरे सब्सक्राइब
सब्सक्राइब।
सब्सक्राइब
गरिसक्नु भएको छ भने ठिकै छ, तपाईँले लाइक एन्ड कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो इन्टरभ्यू आइरहेको तल एउटा घन्टी जस्तो चिन्ह हुन्छ रातो, त्यसमा चाहिँ गएर टिङ्ग पारेर सब्सक्राइब गरिदिनु होला।
गरेको छैन।
अनि त्यसपछि यतापट्टि साइडमा गइसकेपछि यस्तो गरेको चिन्ह आउँछ यस्तो, यसमा चाहिँ होइन है प्लिज, त्यसमा लाइक गरिदिनु होला
जसलाई
त्यसमा गरिदिनु होला है।
अनि सेयर गरिदिनु होला, तल स्क्रोल डाउन गरेर कमेन्ट गरिदिनु होला प्लिज।
हस्, ओके, हाम्रो यो प्रोग्राममा आइदिनु भयो होइन, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
व्यस्तताको लागि भन्दा पनि म त हामी त आफै सेल्फिस, हामी
प्रमोसन गरेर पनि हाम्रो एपिसोडमा आइदिनु भयो होइन, रमाइलो भयो, त्यसको लागि thank you so much.
जोकिङ है, joking.
तपाईँहरूले प्रमोसन गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यति राम्री भनिदिनु भयो मलाई भने खोइ भन्दै भन्दैन भन्नुहुन्छ।
मेरो तारिफ गरिदिनु भयो होइन।
जस मेरो बेस्ट एउटा म सबैभन्दा मेरो जिन्दगीमा सबैभन्दा पहिला मिडिया हाउसमा पसेको थिएँ कि म सूत्र इन्टरटेनमेन्टमा पसेको थिएँ होइन। आज सूत्र इन्टरटेनमेन्टमै आएर मैले अभिनय गरेको फिल्मको के अरे पब्लिसिटी गर्न पाउँदा मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ कि।
कहिले सोच्नु भएको थियो सूत्र इन्टरटेनमेन्टमा आएर इन्टरभ्यू दिन्छु भनेर सोच्नु भएको थियो?
त्यो ढोकाबाट पसेर यहाँ हेरेको थिएँ अनि हाम्रो सरसँग भेटेको थिएँ मैले, अनि सरसँग भेटेर अनि मैले त्यति बेलै प्रण गरेको थिएँ, म यहाँ म खेलेको फिल्मको एक दिन भएर एक्टर भएर यो चेयरमा बसेर इन्टरभ्यू दिन्छु भनेर सोचेको थिएँ।
हजुर, एक दिन म एक्टर भएर, एक दिन म लम्फूमा उयो गरेर एक दिन आउँछु।
त्यो चेयरमा बस्न पाइनँ, यो चेयरमा बसेर कि आज।
त्यही पनि त्यसको लागि एकचोटि ताली दिउँ हामी। सोचेको कुरा पुरा भयो। बेसी गरी हामी समयको बावजुद हाम्रो लाइभ सकाउनु पर्ने बेला भइसकेको छ। दर्शकबिन हाम्रो लाइभ हेरिदिनु भयो, हामीलाई प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यसको लागि thank you so much सबै सूत्रको भ्युवर्सलाई। र फेरि पनि अर्को एपिसोडमा हामी आउने नै छौँ।
आउने छौँ।
त्यतिन्जेलसम्मको लागि किप सपोर्टिङ अस अनि सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यही भन्दै हामी बिदा माग्छौँ।
जय लम्फू।
लम्फू जय लम्फू।
लम्फू हेर्न नबिर्सिनु होला।
Bye bye.
हेर्न नबिर्सिनु होला।
Bye bye.